नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा हामी भोलि हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाको चुनावमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एन्फाका वर्तमान उपाध्यक्ष तथा अध्यक्षका प्रत्याशी कर्मा छिरिङ। कर्माजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई अहिले मात्रै होइन, गणेश थापा अध्यक्ष रहँदा र त्योभन्दा पनि पूर्व सन्ध्यादेखि भनेको गणेश थापा त निकै लामो कार्यकाल रहनुभयो, पछिल्लो समय समानान्तर रूपमा एन्फाको शुद्धिकरण गर्ने भनौँ अथवा गणेश थापाको त्यो संस्थागतत्वको एउटा विपरीत पात्रका रूपमा बुझिन्थ्यो, उभ्याइन्थ्यो। आज गणेश थापा नरहिरहँदा तपाईँको उम्मेदवारीलाई कसरी हेर्ने?
यसलाई अब सबैले बुझे जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। विगत 2 वर्षदेखि हामीले जुन किसिमको इस्युहरू उठाएको थियौँ त्यो इस्युले नै एउटा प्रष्ट भइसकेको छ कि अब हाम्रो इस्यु भनेको नेपाली फुटबलको परिवर्तनको लागि र फुटबलमा भएको विकृति र विसङ्गति अन्त्यको लागि, अब नेपाली फुटबलको साँच्चीकै स्थायी विकासको लागि चाहिँ हाम्रो चाहिँ एउटा एजेन्डा हामीले प्रष्ट पारिसकेको छौँ। त्यसले गर्दाखेरि आज जिल्लाका साथीहरू, फुटबलका फ्यानदेखि लिएर नेपाली फुटबलको विकास चाहने सबैले के बुझेको छ भन्दाखेरि हाम्रो जुन किसिमको अभियान छ त्यो चाहिँ अब साँच्चीकै नेपाली फुटबलको विकासको लागि चाहिँ काम लाग्छ भन्ने सोच चाहिँ भएको कारणले गर्दाखेरि म यो अभियान त कर्ता भन्दा पनि एउटा नेपाली फुटबलको विकासको लागि एउटा हाम्रो एउटा समूह छ, त्यो समूहको चाहिँ एउटा लिडरसिपको मात्र भूमिका खेलेको छौँ। तर यो हामी सबै नेपाली फुटबलका शुभचिन्तकहरूको एउटा प्रतिनिधित्व गरेर चाहिँ हामीले चाहिँ एउटा अभियान चलाएको थियौँ। त्यसले गर्दाखेरि मलाई के खुसी लाग्छ भन्दाखेरि यो हामीले चलाएको अभियानलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रले पनि एउटा चाहिँ अनुमोदन गरेको अवस्था छ। त्यसले गर्दाखेरि यो साँच्चीकै यो राम्रो काम गर्यो भने यसको पनि एउटा चाहिँ सम्बोधन हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले प्रमाणित भएको छ। त्यसले गर्दाखेरि यो आउने निर्वाचनमा हामी एकदमै हौसिएर चाहिँ यसमा लागिरहेछौँ।
तपाईँले आफ्नो चुनावी मुद्दामा मूलत तीनवटा विषयलाई प्रधान र प्राथमिकतामा राख्नु भएको छ, नीतिगत, प्रशासनिक र आर्थिक पुनर्संरचना भनेर, चुस्तता भनेर। त्यो भने के गर्ने?
यसमा यो पनि एउटा पार्ट हो। यो एउटा चाहिँ यसलाई चाहिँ मैले एउटा पार्टको रूपमा लिएको छु। यसमा के छ, यो गुड गभर्नेन्स अन्तर्गत चाहिँ आर्थिक पारदर्शिता हुनुपर्छ भन्ने कुरा एक भयो, त्यसपछि प्रशासनिक भयो, नीतिगत पारदर्शिता। जबसम्म कुनै पनि सङ्घ सङ्गठन यो तिनवटा कुराबाट चाहिँ सुरु पहिलेदेखि नै चाहिँ तपाईँको चाहिँ प्रष्ट भएर अथवा चाहिँ पारदर्शी भएर लाग्दैन तबसम्म कुनै पनि सङ्घ सङ्गठनको अगाडि बढ्ने विकास हुने काममा चाहिँ यसले अवरोधको रूपमा भूमिका खेल्छ जस्तो लाग्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घमा अहिलेसम्म आर्थिक पारदर्शिता छैन। अब हामीले तुरुन्तै निर्वाचन सम्पन्न भएपछि आर्थिक पारदर्शिताको लागि आर्थिक नियमावलीहरू बनाउने, फुटबल सङ्घलाई चाहिँ
तपाईँले त आर्थिक नियमावली परिवर्तन नै गर्ने भन्नुभएको छ, अहिलेकोमा के छ र अब परिवर्तन भयो?
परिवर्तन, अहिले आर्थिक नियमावली नै छैन, हामी नयाँ आर्थिक नियमावली बनाउँदैछौँ एक। अर्को कुरा के छ भने विधि र विधान अनुसार फुटबल सङ्घ विधि र विधान अनुसार अहिलेसम्म चलेको छैन। मैले पहिले पनि तपाईँसँग कुरा गर्दाखेरि धेरै कुराहरू चाहिँ मैले त्यो बेला पनि प्रश्न पारिसकेको थिएँ। त्यसले गर्दाखेरि नीतिगत पारदर्शिता भनेको के हो भन्दाखेरि फुटबल सङ्घको अब बन्ने चाहिँ नीतिहरू, लङ टर्म र सर्ट टर्म प्रोग्रामको नीतिहरूलाई चाहिँ एउटा कलेक्टिभ लिडरसिपको आधारमा, सामूहिक नेतृत्वको आधारमा त्यसलाई चाहिँ एउटा चाहिँ परिमार्जित गराएर एउटा नेपाली फुटबलको विकासको लागि दीर्घकालीन र अल्पकालीन नीति बनाउने र जसले गर्दाखेरि चाहिँ साँच्चीकै नेपाली फुटबलको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले सोच छ, त्यो सोचाइ छ। त्यसले गर्दाखेरि यो नीतिगत पारदर्शिता भनेको के भने सबैसँग सल्लाह गरेर यो देशको फुटबलको नीति बनाउने भन्ने कुरा हो। अर्को कुरा के छ भने प्रशासनिक पारदर्शिता भनेको के त भन्दाखेरि अहिले फुटबल सङ्घ तपाईँको चाहिँ प्रशासनिक रूपले एकदमै अपारदर्शी छ। जस्तै फुटबल सङ्घको कार्यालय नियमित खुल्ने कामहरू हुँदैन, फुटबल सङ्घमा चाहिँ जिल्लाका साथीहरू, फुटबलसँग सम्बन्धित खेलाडीहरू, प्रशिक्षकहरू होइन यसमा हामीले आवाज उठाएको कारण के छ भन्दाखेरि हामी त्यहाँभित्र बसेको कारणले नै हामीले यो कुराहरू थाहा पायो, बाहिरको मान्छेले त यो कुराहरू थाहा हुँदैन।
त्यसमा त तपाईँहरूको पनि कमजोरी होला नि, तपाईँ आफै पदाधिकारी हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र
त्यसले गर्दाखेरि त्यसमा पनि परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसले गर्दाखेरि यो तिनवटा पारदर्शिता हामी तुरुन्तै चाहिँ लागू गर्छौँ। त्यति मात्र होइन, अब नेपाली फुटबलको विकासको लागि हामीले अब ग्रासरुट लेभलको फुटबललाई बलियो बनाउने कामहरू हामी गर्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यो भनेको के हो भन्दाखेरि जबसम्म घरको जग बलियो हुँदैन तबसम्म हामीले चाहिँ घर बलियो बनाउन सक्दैन। त्यस्तै नेपाली फुटबललाई बलियो बनाउनको लागि अब ग्रासरुट लेभलको फुटबलको विकासको लागि चाहिँ यथेष्ट समय पनि दिनुपर्छ, यथेष्ट धनराशि पनि खर्च गर्नुपर्छ, यथेष्ट मेन पावरलाई पनि मोबिलाइज गरेर साँच्चीकै यो देशभरि चाहिँ खेलाडीहरू उत्पादन गर्ने काममा चाहिँ सुरुवात गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचिरहेछौँ।
तपाईँको त्यो चुनावी अभियानको त्यो आफ्नो प्रचार सामग्री हेर्दा यस्तो लाग्दछ कि तपाईँ त कायापलट नै गर्दै हुनुहुन्छ। देशभरि 40-45वटा प्रशिक्षण केन्द्र पूर्णकालीन रूपमा सञ्चालन गर्ने, त्यसै गरी अन्डर 12, अन्डर 14, अन्डर 17, अन्डर 19 का खेलहरू निरन्तर रूपमा गराउने, देशव्यापी रूपमा चाहिँ नयाँ ग्रासरुटदेखि फुटबललाई प्रवर्धन गर्नलाई अगाडि बढ्ने, त्यो कुरा अध्यक्ष हुँदा मात्रै गर्न सकिने, पदाधिकारी हुँदा नसकिने अथवा अध्यक्ष हुने बित्तिकै गर्न सकिने कसरी?
हजुर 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 हजुर। होइन, यसमा अध्यक्षको मात्र कुरा गरेको छैन नि मैले, हामीले सामूहिक नेतृत्वको कुरा गरेका छौँ। सामूहिक नेतृत्व भन्दाखेरि गाउँदेखि, जिल्लादेखि, क्षेत्रदेखि, स्टेटदेखि, प्रदेशदेखि लिएर केन्द्रसम्मको सबैको सामूहिक नेतृत्व चाहिँ गर्ने हैसियत चाहिँ म राख्छु। त्यसले गर्दाखेरि जबसम्म सामूहिक नेतृत्वमा फुटबल सङ्घ चल्दैन तबसम्म चाहिँ यो ग्रासरुट लेभलको फुटबल विकास हुँदैन। र साँच्चीकै तपाईँले भने जस्तै अहिले हामीले जुन घोषणापत्रमा जुन कुराहरू उठाइरहेका छौँ त्यसलाई चाहिँ लागू गर्नको लागि चाहिँ सबैको चाहिँ सामूहिक नेतृत्व चाहिन्छ।
त्यसमा त मूल कुरा त आर्थिक स्रोत नै पर्यो नि।
जस्तै आर्थिक यसमा
45वटा प्रशिक्षण केन्द्र स्थापना, 7वटै प्रदेशमा त्यस्तै फुटबलका अरू संरचना, यिनीहरू गर्नु भने त एउटा त्यो स्वप्न र महत्त्वाकांक्षाले मात्रै हुँदैन नि त।
अब त्यो स्वप्न हुन्छ कि तर विपन्न हुन्छ भन्ने कुरा त अध्यक्ष भएपछि तपाईँले थाहा पाउनु हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीले 45वटा जिल्लामा प्रशिक्षण केन्द्र अहिले तुरुन्तै स्थापना गर्न हामी सक्छौँ। जस्तै फुटबल सङ्घको अहिले फुटबल एकाडेमी सञ्चालनको लागि 1 करोड 80 लाख रुपियाँ अहिले पनि हामीसँग बजेट छ, रेगुलर बजेटमै छ। त्यसमा तपाईँको चाहिँ 40-45 लाख रुपियाँ खर्च गरेर त्यसलाई चाहिँ एउटा एउटा स्रोत बनाएर स्रोत पनि बनाउन सकिन्छ। अहिले फुटबल सङ्घको पदाधिकारीहरूको चाहिँ मोबाइलको चाहिँ खर्च मात्रै चाहिँ 30 लाख रुपियाँ छुट्याइरहेछ। त्यो 30 लाख रुपियाँ कहाँ खर्च गर्ने? त्यो 30 लाख चाहिँ खर्च गर्दैन, त्यो भ्रष्टाचार भइरहेछ, त्यसलाई मिसयुज भइरहेछ, त्यसलाई हामीले यस्तो यतातिर एकाडेमीमा ट्रान्सफर गर्न सकिन्छ। त्यति मात्र होइन कि धेरै पैसाहरू त्यस्तो किसिमको स्रोतहरू छ, त्यसलाई चाहिँ हामीले चाहिँ एकाडेमीको जुन शीर्षकमा ल्याएर 45वटा जिल्लामा हामीले तुरुन्तै 5-5 लाख रुपियाँ वितरण गर्न सक्ने हैसियत चाहिँ अहिले पनि फुटबल सङ्घ छ। थप स्रोत र साधन जुटाउनु पर्ने कुरा छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो काम गर्नलाई त्यति गाह्रो छ जस्तो लाग्दैन। किनभने अहिले पनि फिफा एएफसीमा अखिल नेपाल फुटबल सङ्घको चाहिँ 45वटै जिल्लामा चाहिँ फुटबलको ट्रेनिङ सञ्चालन हुन्छ भन्ने रिपोर्ट अभिलेखहरू चाहिँ एएफसी र फिफामा जाने गरेको छ।
अभिलेख छ।
तर नेपालमा चाहिँ त्यो काम चाहिँ भएको छैन। अब हामीले नेपालमा त्यो काम गरेर देखाउँछौँ भन्ने मात्र हाम्रो कुरा हो। किन अभिलेख हुनुको कारण त तपाईँले बुझ्नुभयो, पैसा पनि आउँदो रहेछ नि त। त्यसले गर्दाखेरि
कुनै बेला सञ्चालन पनि थियो भन्ने पनि होला।
सञ्चालन पनि थियो भन्ने पनि रेकर्ड गइरहेछ। खेलाडीहरूको नाम शुद्ध चाहिँ तपाईँको चाहिँ एएफसी र फिफामा जाने काम जुन रिपोर्टमा जाने कामहरू भइरहेछ। त्यसले गर्दाखेरि हामी अब त्यो नाम मात्र जाने होइन कि आएको दामलाई चाहिँ तपाईँको जिल्ला जिल्लामा सिधै पठाएर चाहिँ यो विकेन्द्रीकरणको आधारमा चाहिँ अब फुटबलको विकास गर्ने, फुटबलको जग बलियो बनाउने भन्ने कुरा चाहिँ हामीले गरेको हो। हामीले चाहिँ नयाँ नयाँ कुराहरू जो गर्ने नसक्ने कुराहरू चाहिँ हामीले उठाएको छैन। मैले तपाईँलाई भने हाम्रो समूह विजय भयो भने हामीले 12 महिनामा यो यो काम गर्ने भन्ने कुराहरू चाहिँ हामीले प्रष्ट गरिसकेका छौँ। हामीले 2 महिनाभित्र आर्थिक नियमावलीहरू त्यसै गरेर नीतिगत रूपले हामी फुटबलसँग धेरै पछाडि छौँ। जस्तै आर्थिक नियमावली मात्र होइन, कर्मचारी प्रशासन नियमावली अहिलेसम्म बनेको छैन, विभिन्न विभिन्न समितिहरूको चाहिँ कार्यविधिहरू अहिलेसम्म बनेको छैन, अनुशासन सम्बन्धी चाहिँ त्यो नियमावलीहरू अहिले बनेको छैन, अपिल पुनर्वेदन समितिहरू बन्न सकेको छैन। फुटबल सङ्घभित्रको भएको विभिन्न विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि के चाहियो भन्दाखेरि अनुशासन समिति चाहियो, अपिल कमिटी चाहियो। अनुशासन समिति र अपिल कमिटीलाई बलियो बनाउने कामहरू पनि कानुनहरू हामीसँग छैन। त्यसले गर्दाखेरि नीतिगत रूपमा चाहिँ फुटबल सङ्घलाई चाहिँ 2 देखि 6 महिनाभित्र चाहिँ प्रष्ट पारेर चाहिँ अब कसरी हिँड्ने भन्ने कुरा चाहिँ हामी पार्छौँ। त्यसपछि गएर चाहिँ हामीले 45वटा जिल्लामा फुटबल एकाडेमीहरू सञ्चालन गर्न सकिन्छ। त्यति मात्रै होइन, अब जुन अहिले 2-3 वर्षदेखि लिग सञ्चालन भएको छैन, राष्ट्रिय लिगको नाममा चाहिँ एउटा नाम मात्रको एउटा राष्ट्रिय लिग सञ्चालन भएको छ। साँच्चीकै शहीद स्मारक लिग र राष्ट्रिय लिगलाई चाहिँ यो नेपाली फुटबलको एउटा मेरुदण्डको रूपमा विकास गर्नको लागि चाहिँ यो लिगलाई पनि हामी चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हामी त्यो कामहरू प्रारम्भ गर्छौँ। त्यति मात्रै होइन, अब फुटबल क्लबहरू राष्ट्रिय लिग खेल्ने र शहीद स्मारक लिग खेल्ने क्लबहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अहिले आर्थिक रूपले जर्जर छ, आर्थिक रूपले उनीहरू चाहिँ एकदमै गाह्रो भइरहेछ, आर्थिक स्रोत र साधनको लागि चाहिँ धेरै गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि हामीले के सोचिरहेछौँ भन्दाखेरि अब अखिल नेपाल फुटबल सङ्घले कोही पहलमा फुटबल क्लबहरूले बलियो बनाउने कामहरू गर्नुपर्छ। फुटबल क्लबलाई बलियो बनायो भने के हुने भयो भने खेलाडीहरूले रोजगार पाउने भयो, प्रशिक्षकहरूले रोजगार पाउने भयो र रेफ्रीहरूले रोजगार पाउने भयो र प्रतियोगिता चाहिँ नियमित हामीले सञ्चालन गर्न सकिन्छ।
मैले यही प्रसङ्गै जोड्दै थिएँ, नेपालमा कुनै बेला ए डिभिजन लिगप्रति निकै ठुलो आकर्षण थियो।
हजुर हजुर
अहिले त यस्तो विकर्षण छ कि ए डिभिजन लिगमा नपरे हुन्थ्यो, किनभने त्यो खेल्नु पर्दाखेरि गर्ने त्यो व्ययभार नै वहन गर्न नसकिने, त्यसैले आफै जबरजस्ती अथवा त्यो नियोजित रूपमै रेलिगेसनमा पर्ने क्लबहरू पनि देखिए।
देखिए,
तपाईँ आफै हिमालयन शेर्पा क्लबको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब अहिले त खुम्चिँदै खुम्चिँदै बी डिभिजन र सी डिभिजनका क्लबहरू त यति थोरै छन् कि एउटा अम्लामा पनि, एउटा हातको अम्लामा गर्न भन्दा पनि कम छन्।
छ छ छ छ
यस्तो वितृष्णाका बीचमा तपाईँहरूले यो संस्थागत रूपमै एन्फाले डोनेसन दिने हो कि अथवा कर्पोरेट सेक्टरलाई त्यसमा इन्गेज गर्न प्रेरित गर्ने हो कि कस्तो हो त त्यो आर्थिक रूपमा सबल गर्ने भने?
यसमा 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 एउटा कुरा नि, हामीले यो लिगलाई फेरि सञ्चालन गर्न सकेन भने हामी नेपाली फुटबलको विकास गर्न सकिँदैन, भएन, सकिँदैन।
लिग नियमित भएन भने त के अर्थ भयो र फुटबलको
त्यसले गर्दाखेरि हामीसँग आफ्नो सोच के छ भन्दाखेरि अहिले तत्काललाई हामीले फुटबल क्लबहरूलाई सस्टेनेबल बनाउने कामहरू हामीले गर्छौँ।
भनेको
जस्तै सस्टेनेबल भनेको के हो भन्दाखेरि अहिले फुटबल सङ्घको आफ्नै आय स्रोतहरू छैन। अब फुटबल सङ्घले अब चाहिँ अबदेखि अब हुने लिगहरूमा 20 देखि 25 लाख रुपियाँ प्रत्येक लिगमा चाहिँ अनुदान दिनुपर्छ भन्ने हाम्रो सोच छ।
प्रत्येक क्लबलाई?
प्रत्येक क्लबलाई त्यति दिनुपर्छ भन्ने हाम्रो सोच छ। त्यसपछि गएर चाहिँ फुटबल क्लबहरूको मेन स्पोन्सरहरू जस्तै चाहिँ कर्पोरेट हाउसहरूलाई चाहिँ हामीले चाहिँ फुटबलसँग आफैले नै एउटा मार्केटिङ डिभिजन बनाएर त्यो मार्केटिङ डिभिजनले चाहिँ फुटबलको क्लबहरूको स्पोन्सर खोजिदिनेदेखि लिएर जिल्लाको चाहिँ मोफसलको टुर्नामेन्टको प्रतियोगिताको के अरे स्पोन्सर खोजिदिनेदेखि लिएर फुटबलको हरेक कार्यक्रमहरूको स्पोन्सर खोज्ने कामहरू चाहिँ त्यो मार्केटिङ डिभिजनले गर्ने भन्ने हाम्रो सोच छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि 20 देखि 25 लाख रुपियाँ क्लबहरूको चाहिँ आम्दानी फुटबल सङ्घले गर्ने भयो। त्यसपछि गएर चाहिँ र 30 देखि 35 लाख रुपियाँ चाहिँ मार्केटिङ डिभिजनले चाहिँ क्लबहरूको स्पोन्सर खोजिदिने भयो। त्यसपछि 50-60 लाख रुपियाँको चाहिँ 50% क्लबको जुन खर्चको चाहिँ करिब करिब 50% चाहिँ फुटबल सङ्घले सहकार्य गरेर चाहिँ आम्दानीको स्रोत खोजिदिनुपर्छ भन्ने हाम्रो सोच छ। त्यति मात्र होइन, फुटबल क्लबहरूलाई चाहिँ नियमित प्रशिक्षणको लागि सरकारसँग, राष्ट्रिय खेलकुद परिषदसँग र लोकल गभर्मेन्टसँग चाहिँ तपाईँको सहकार्य गरेर विभिन्न ठाउँमा चाहिँ खाली भएको जग्गाहरूलाई चाहिँ राम्रोसँग चाहिँ एउटा ट्रेनिङ प्रत्येक सबै क्लबहरूलाई चाहिँ एउटा ट्रेनिङको व्यवस्था गर्ने भन्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। यसमा चाहिँ विभिन्न क्लब भन्दाखेरि के को को जनाउँछ भन्दाखेरि राष्ट्रिय लिग खेल्ने क्लबहरू, ए डिभिजन, बी डिभिजन र सी डिभिजन क्लबहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ उनीहरूको आय स्रोतमा चाहिँ वृद्धि गर्ने कामहरू हामीले गर्छौँ। यसले के हुन्छ भन्दाखेरि अहिले तत्काललाई फुटबल क्लब चाहिँ सस्टेनेबल हुन्छ। अब यदि यतिले पुग्दैन, अब हामीले के गर्नुपर्छ भने अल्टिमेट गोल भनेको हाम्रो के हो भन्दाखेरि फुटबल क्लबलाई चाहिँ अब व्यावसायिक बनाउनुपर्छ। फुटबल क्लब व्यावसायिक बनाउनु भनेको के हो भन्दाखेरि यो देशको खेलाडीहरू धनी हुनु हो, यो देशको प्रशिक्षकहरू धनी हुनु हो, यो देशको प्राविधिकहरूलाई चाहिँ तपाईँको चाहिँ प्रशस्त आम्दानी हुने स्रोतहरू बनाउन सकिन्छ। त्यो भनेको कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै 2018 चाहिँ हाम्रो लागि डेडलाइन हो। 2018 एएफसी र फिफाले हामीले के भनेको छौँ भन्दाखेरि अब क्लब लाइसेन्सिङ हामीले लागू गर्नुपर्ने हुन्छ। क्लब लाइसेन्सिङ लागू गरेपछि के हुन्छ भन्दाखेरि अहिले क्लबहरू एनजिओको रूपमा सञ्चालन भइरहेछ भन्दाखेरि अब 2018मा के हुन्छ भन्दाखेरि क्लबहरूलाई अब प्राइभेट लिमिटेडको रूपमा परिवर्तन गर्नुपर्ने हुन्छ। प्राइभेट लिमिटेड भनेको के हो भन्दाखेरि अब मैले धेरै तपाईँलाई भन्नुपर्छ जस्तो लाग्दैन। जस्तै युरोपको क्लबहरू प्राइभेट लिमिटेडको रूपमा सञ्चालन भएछ, क्लबहरूले सेयर जारी गर्ने भयो, सब त्यसको धेरै बिजनेसहरू हुन्छ।
त्यसको अर्थ सेयर उनीहरूले जारी गर्न पनि सक्ने भए, स्वामित्व त्यसको सर्वाधिकार ठुलो क्षेत्रमा हुने भयो।
जस्तै चाहिँ हाम्रो हाइड्रो पावरमा लगानी भयो, सपिङ मलहरूमा लगानी गर्न सकिन्छ। धेरै ठाउँमा लगानी गरिसकेपछि त्यसको केही प्रतिशत 10 देखि 15% आम्दानीले मात्र फुटबल क्लबहरू फुटबल क्षेत्रले सञ्चालन गर्न सकिन्छ। त्यो भनेको के हो भन्दाखेरि पूर्ण व्यावसायिक फुटबलको स्थापना चाहिँ हाम्रो चाहिँ अल्टिमेट गोल हो। यो भनेको हाम्रो लङ टर्म हो। जबसम्म मैले अघि भनिसकेँ, एउटा खेलाडी उत्पादनमा हामीले चाहिँ पर्मानेन्ट स्ट्रक्चर, अर्को खेलाडीलाई चाहिँ व्यवसायिक रोजगार बनाउनको लागि फुटबल क्लबहरूलाई व्यावसायिक बनाउन सकेन भने हामीले फुटबलको विकासको कुरा गर्नु गफ मात्रै हुन्छ जस्तो लाग्छ।
जस्तो
त्यसैले अल्टिमेट गोल भनेको हाम्रो खेलाडी उत्पादन पर्मानेन्ट रूपमा, जस्तै खेलाडी उत्पादन मैले 45वटा जिल्ला अहिले हाम्रो अन्तर्गत भएकोले मैले भने, त्यसपछि गएर चाहिँ भोलि 75 जिल्ला हुनसक्छ। त्यो 75 जिल्लामा मात्र होइन, फुटबल सङ्घको इनिसिएसनमा प्रत्येक जिल्लामा हुने भयो। त्यसपछि गएर क्लबहरूले आफ्नै एकाडेमी सञ्चालन गर्न सकिन्छ, स्कुलहरूले आफ्नै एकाडेमी सञ्चालन गर्नेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ लाखौँ खेलाडीहरू चाहिँ जुनियर खेलाडीहरू चाहिँ तपाईँको चाहिँ नियमित प्रशिक्षण हुँदाखेरि हामीसँग हजारौँ राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्न सकिन्छ। अनि मात्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले उपलब्धिको आश गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो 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 यसलाई चाहिँ स्थापित गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि अब ग्रासरुट लेभलमा मात्रै उत्पादन गरेर भएन। अब हामीले 7वटा स्टेटमा 14वटा फुटबल एकाडेमी बनाउनुपर्छ भन्ने हाम्रो सोच छ। त्यो भनेको के हो भन्दाखेरि 7वटा स्टेटमा 14वटा किन भन्दाखेरि महिलाको 7वटा, पुरुषको 7वटा। त्यसमा प्रत्येक एकाडेमीमा हामीले के भनेको छौँ भन्दाखेरि 12 वर्ष, 14 वर्ष, 16 वर्ष र 18 वर्षको बच्चाहरूको, युवाहरूको चाहिँ रेगुलर ट्रेनिङ र बसोबासको व्यवस्था गरेर त्यसलाई चाहिँ पर्मानेन्ट स्ट्रक्चरको रूपमा हामीले लग्यो भने।
अलिकति यो चुनावी प्रक्रियातिर जाउँ।
हजुर
यो सुन्नेहरूलाई नेपालको सबभन्दा ठुलो खेलकुदको एउटा सङ्घ, यो राष्ट्रिय खेलकुद परिषदकै समानान्तर जस्तो मान्छन्, कुनै बेला मानिन्थ्यो, राखेपलाई नै नटेर्ने भनेर भनिन्थ्यो, त्यो त एउटा व्यक्तिको अहङ्कारको कुरा पनि भयो होला।
हजुर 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 हजुर
तर यत्रो ठुलो फुटबल सङ्घको मतदाता चाहिँ जम्मा जम्मी 69 जना मात्रै हुने रहेछन्।
हजुर।
यो त झन्डै सिन्डिकेट जस्तो भएन र? हुन त यसको प्राविधिक विषय होला, यसको अब दायरा फराकिलो होला। त्यसो गर्दाखेरि के भयो भने के अरे टासी घलेजी र विज्ञानराज शर्माले 5 जना प्रस्तावक र 5 जना समर्थक पनि पुर्याउन नसकेर उम्मेद्वारका आकांक्षी हुँदाहुँदै उम्मेद्वार बन्न पनि सकेनन्। त्यसैले तपाईँ र नरेन्द्र श्रेष्ठजी मात्रै अध्यक्षको प्रत्याशी हुनुभयो, जो अहिले कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। भने यो यति थोरै मतदाता त त्यसले आर्थिक रूपमा पनि चलखेल हुन सक्ने भयो होला, एउटा सिन्डिकेट जस्तो हुने भएन र? यसलाई अलिक क्षेत्र फराकिलो पार्नुपर्ने होइन र?
अब यसमा म तपाईँलाई के प्रश्न भन्नु, 2062 सालमा मेरै नेतृत्वमा एउटा निर्वाचन के अरे विधान मस्यौदा समिति गठन भएको थियो। त्यसमा 9 सदस्यीय विधान मस्यौदा समिति गठन भएको थियो। हामीले 5वटा विकास क्षेत्र र काठमाडौँमा गएर हामीले 6 ठाउँमा गोष्ठी राखेर फुटबलसँग सम्बन्धित व्यक्तिहरूलाई राखेर हामीले एउटा विधान मस्यौदा गरेका थियौँ। त्यो विधान चाहिँ दुर्भाग्यवश लागू गर्न सकेन। हामीले प्रत्येक ए डिभिजनबाट तिनवटा भोटिङ राइट, प्रत्येक ए जिल्लाबाट 3टा, बी जिल्लाबाट 2टा, सी जिल्लाबाट चाहिँ तपाईँको चाहिँ एउटा भोट, त्यस्तै एबिसी क्लबहरूले पनि त्यही हिसाबमा चाहिँ हामीले चाहिँ साधारण सभाको
अहिले त जम्मा ए डिभिजनबाट, बी डिभिजन र सी डिभिजनबाट एक एकजना, 45 जिल्लाबाट एक एकजना महिला सङ्घ अनि प्रशिक्षक, यति मात्रै त छन् मतदाता।
प्रतिनिधित्व हुनुपर्छ भनेर चाहिँ हामीले त्यो हजुर त्यसरी कुरा उठाएको थियौँ। तर के रहेछ भन्दाखेरि यो फिफा र एएफसीको चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दाखेरि वान नेसन वान भोट रहेछ। हेर्नुहोस्, अब फिफा र एएफसीमा पनि अहिले धेरै विवादहरू आइरहेछ। अब अहिले वर्ल्ड कपको अर्गनाइजिङको कुरामा हेर्नुहोस् होइन, धेरै विवादहरू आइरहेछ।
त्यसैले त्यो फिफाका पदाधिकारीहरू तानिए,
अब यो भोटिङ राइटको प्याटर्नलाई चाहिँ कसरी चेन्ज गर्ने, यो वर्ल्ड कपको चाहिँ तपाईँको चाहिँ अर्गनाइज कसरी कुन भोटिङ प्याटर्नमा जाने भन्ने विषयमा यो फुटबलको भ्रष्टाचार अहिले नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमै अहिले चर्चित भएर चाहिँ अहिले चाहिँ फुटबल फिफाको मात्रै तपाईँको चाहिँ 30-35 जना चाहिँ पदाधिकारीहरू कारबाहीमा, संसारभरिको हेर्ने हो भने 80-90 जना चाहिँ फुटबलसँग सम्बन्धित पदाधिकारीहरू अहिले करप्सनको चार्जमा चाहिँ मुद्दा खेपिरहेछ। त्यसले गर्दाखेरि यसमा व्यापक सुधार हुनुपर्छ भनेर फिफाले चाहिँ एउटा गुड गभर्नेन्सको चाहिँ एउटा नीति लिएर अब चाहिँ सुरु गरेको छ। त्यसले गर्दाखेरि अब हामीले पनि नेपालमा के भनेको छौँ भन्दाखेरि सबै क्लबहरू A division, B division, C division क्लबहरूले voting right पाउनुपर्छ र जिल्लाहरूको पनि अब चाहिँ सङ्ख्या वृद्धि गर्नुपर्छ र भोटको सङ्ख्या चाहिँ वृद्धि गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाइरहेछौँ। अर्को कुरा यो 5 प्रस्तावक र 5 समर्थकको बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पहिले 2062 सालमा 63 सालको विधानमा त अझ 10 प्रस्तावक 10 समर्थक थियो। त्यसमा हामीले चाहिँ केही आवाजहरू उठाएर चाहिँ हामीले चाहिँ 5 प्रस्तावक 5 समर्थकसम्म अब झर्दै गयौँ।
कोही उठ्नै नसक्ने त्यति व्यक्तिहरू।
हाम्रो पनि सोचाइ के छ भन्दाखेरि एक प्रस्तावक र एक समर्थक भए पनि पुग्छ, तर चाहिँ उहाँहरूले उठाउँदैमा अब चाहिँ मैले जुटाउन सकिनँ, अहिले परिवर्तन गर्नुपर्छ भनेर त भएन नि त। अब विधान संशोधनको नीतिगत कुरो हो,
होइन, यो त नीतिगत कुरा हो, अहिले तत्काल कसलाई एउटा व्यक्तिलाई आवश्यक पर्छ भन्ने कुरा होइन कि।
पर्दैन भएन। यो विधान परिवर्तन त अब धारा 28 मा स्पष्ट छ। साधारण सभाले मात्रै विधान संशोधन गर्न सकिन्छ। त्यसको लागि फेरि विधान संशोधन यो फुटबल सङ्घ भनेको यस्तो संस्था हो कि राष्ट्रिय खेलकुद परिषदसँग पनि आबद्ध, एएफसी र फिफासँग पनि आबद्ध भएपछि अलिकता हामीले संवेदनशील भएर चाहिँ सन्तुलन मिलाएर एएफसी र फिफाको गाइडलाइन पनि हामीले मान्नुपर्ने हुन्छ, नेपालको कानुनलाई पनि मान्नुपर्ने हुन्छ।
सन्तुलन पनि मिलाउनु पर्यो सबै।
यो दुइटैको बिचमा बसेको चाहिँ फुटबल सङ्घले समन्वयको भूमिका खेलेर यो दुइटैकै नीतिलाई पनि स्पष्ट हुने गरेर त्यसलाई पनि इन्क्लुड हुने गरेर विधान संशोधन मस्यौदा समिति गठन गर्ने, त्यसपछि मस्यौदा समितिले एउटा विधान तयार गर्छ र कार्य समितिले अनुमोदन गरेर साधारण सभाले अनुमोदन गर्ने जुन किसिमको परम्परा छ। त्यसले गर्दाखेरि यो एक प्रस्तावक एक समर्थकको बारेमा हामीले त घटाउने त्यो ठुलो कुरा होइन, तर यसले चाहिँ कसैले फेरि साधारण सभाबाट मात्र अनुमोदन हुन्छ। यहाँ कसैले चाहेर चाहिँ यो विधान संशोधन गर्ने परम्पराले गर्दाखेरि नै यस्तो किसिमको अहिलेसम्म विकृति विसङ्गति र विवाद आएको। त्यसले गर्दाखेरि विधानभन्दा माथि जबसम्म कुनै कुनै सङ्घ संस्थामा विधानभन्दा माथि बसेर कोही व्यक्तिले सञ्चालन गर्छ भने फेरि भविष्यमा यस्तै किसिमको समस्याहरू आउँछ।
अब एकदमै संक्षेपमा अन्तिममा जाँदा जाँदै अब यो चुनावको पूर्व सन्ध्यामा यो प्रश्न पनि अनपेक्षित होइन।
हजुर हजुर
नरेन्द्र श्रेष्ठ र तपाईँ दुईजना अध्यक्षका प्रत्याशी भइरहँदा तपाईँको उम्मेदवारी नरेन्द्र श्रेष्ठभन्दा किन अब्बल?
हजुर। अब मेरो उम्मेदवारी किन अब्बल भन्दाखेरि हामीले जुन किसिमको अहिले नेपाली फुटबलमा एउटा परिवर्तनको एउटा मुभमेन्ट हामीले चलायौँ, त्यो परिवर्तनको मुभमेन्टको हकदार भनेको हामी हो। हामीले जुन किसिमको अहिले नेपालको फुटबलमा इतिहासमा पहिलोपटक निर्वाचन हुन गइरहेछ, त्यसको कारक भनेको को हो भन्दाखेरि हामी हौँ। त्यसले गर्दाखेरि पहिलो हकदार भनेको हामी, त्यो भएको कारणले। अर्को कुरा हामीले उठाएको एजेन्डाहरू जुन अहिले चाहिँ मैले पनि अघि पनि भने, त्यो एजेन्डा स्थापित गर्न सक्ने भनेको हाम्रै समूह हो। त्यसले गर्दाखेरि हाम्रो हकदार किन लाग्छ भन्दाखेरि यो एजेन्डालाई चाहिँ बोलेर मात्र होइन, अब स्थापित गर्नको लागि, यसलाई कार्यान्वयन गर्नको लागि पनि हाम्रो उम्मेदवारी हो। त्यति मात्रै होइन, नेपाली फुटबलरहरूको, खेलाडीहरूको चाहना, प्रशिक्षकहरूको चाहना, यो देशको तमाम फुटबलसँग माया गर्ने शुभचिन्तकहरूको चाहना के छ भन्दाखेरि यो परिवर्तनकारीहरू चाहिँ फुटबल सङ्घ सञ्चालनको लागि चाहिँ स्थापित हुनुपर्छ भन्ने सोचहरू छ। त्यसले गर्दाखेरि हामीले यो कुराहरू गरिरहेछौँ। अर्को कुरा के छ भन्दाखेरि हामीले अब जिल्लाले बलियो बनाउने कामहरू गरिरहेछौँ। जिल्लाले अब के छ भन्दाखेरि जिल्लाले एउटा शाखाको रूपमा मात्रै होइन कि जिल्लाले एउटा तपाईँको बलियो संस्थाको रूपमा हामी विकास गर्छौँ। त्यसको लागि चाहिँ एकमुष्ट अनुदानहरू पठाउने, जिल्लाको चाहिँ गतिविधिहरू बढाउने, प्रदेशको गतिविधिहरू बढाउने र जिल्लाले बलियो बनाउने कामहरू गर्ने कामहरू पनि हामीले यसपालि गर्दैछौँ।
हस्, हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि टिकारामजीलाई।
आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष, भोलि हुने चुनावका अध्यक्षका प्रत्याशी कर्मा छिरिङ। आजलाई व्यक्ति विषय र विशेषको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।